Hello and welcome कार्यक्रम दृष्टिकोण। म लवेश प्याकुरेल। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनसँग जोडिएका, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। भर्खरै हिजो एउटा हाई प्रोफाइल भिजिट सकिएको छ। अलिकति स्ट्रेस कम भएको जस्तो देखिएको छ पोलिटिकल खेलमा, तर एउटा अर्को हाई प्रोफाइल भिजिट आजबाट सुरु भएको छ नेपालमा। त्यो हो 145औँ जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्दजी महाराजको। पोलिटिकल व्यक्ति नभएर धार्मिक व्यक्ति भएको हुनाले त्यति ठुलो सेन्सेसनल रूपमा यसलाई व्याख्या गरिएको छैन। तर as per the Hindu norms and values यो भिजिट र यो पोस्ट सुप्रिम पोस्ट हो। So it has got a very very serious meaning. यसैसँग जोडिएका यसका सामरिक महत्त्व पनि हुने गरेका छन् धर्मभित्रको। उहाँको भिजिटको भ्यालु के हुन्छ, यसले नेपाललाई के हुन सक्दछ, नेपाल र इन्डिया बीच जुन रामायण सर्किट जस्ता कुराहरू गरिए नि त्यसलाई स्ट्रेन्थन गर्ने टुल्सहरू चाहिँ यिनीहरू हुन्। यो कसरी एक्टिभ हुन सक्छन्, आजको कार्यक्रमको चर्चा हुनेछ। र आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ भरत राज पौडेल, सचिव जगतगुरु शंकराचार्य स्वागत समिति। Welcome sir.
धन्यवाद। म सम्पूर्ण श्रोताजनलाई पनि हार्दिक नमन गर्न चाहन्छु।
जसरी मैले अहिले दर्शकवृन्दसँग केही कुरा गरेँ हाम्रा अडियन्सहरूसँग, अझ मलाई स्पष्ट पारिदिनुहोस्, यो जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्दजी महाराज जुन अघि 3:20 जाँदा काठमाडौँमा अवतरित गर्नुभयो, अहिले अग्रवाल भवनमा हुनुहुन्छ,
हजुर, अग्रवाल सेवा केन्द्रमा कमल पोखरीमा।
कमल पोखरीमा हुनुहुन्छ। उहाँको यो भिजिट कसरी डिजाइन गरियो, यो सक्सेसफुल्ली यहाँसम्म कसरी ल्यायो, यो कति कम्प्लिकेटेड काम थियो?
एकदम व्यावहारिक, वास्तविक र हामीलाई र सार्वजनिक नागरिकहरूलाई सूचित गराउनका लागि सबैभन्दा चाहिने पहिलो प्रश्न यहाँले सोध्नु भएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीजी प्रधानमन्त्री बन्नै लाग्दा उहाँले जगद्गुरु शङ्कराचार्यलाई निमन्त्रणा गर्नुभएको छ।
हजुर,
पशुपति क्षेत्र विकास कोषले उहाँलाई निमन्त्रणा गरेको छ। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति, महर्षि वैदिक फाउन्डेसन लगायत देशका पर्यटन बोर्ड लगायतका देशका धार्मिक र धार्मिक पर्यटनसित सम्बन्धित र राज्यको नागरिकको प्रधानमन्त्री समेतको निमन्त्रणापछि 3-4 महिनासम्मको गृह कार्य पश्चात जगद्गुरु शङ्कराचार्यको आगमन भएको छ। र यो आगमनभन्दा पूर्व जगद्गुरु शङ्कराचार्यको पीठबाट पहिला पीसी झा आएर निरीक्षण गरेर जानुभयो। त्यसपछि प्राध्यापक डाक्टर इन्दिरा झा सहितको 6 जनाको विशेष टोलीले निरीक्षण गरेर राष्ट्रपति र प्रधानमन्त्री समेतसँग भेटघाट गरेर नेपालका धार्मिक संस्थाहरूसँग भेटघाट गरेर अन्तर्क्रिया गरेर आजको यो भ्रमण सम्भव भएको।
स्ट्राटेजिक भ्यालु हिन्दू धर्ममा शङ्कराचार्यले कुनै स्थानमा भ्रमण गर्ने हो भनेपछि त्यसको महत्त्व के हुन्छ?
हजुर, खास गरी जगद्गुरु शङ्कराचार्यको परम्परा, आदिगुरु जगद्गुरु शङ्कराचार्य 2507 वर्ष अगाडि उहाँको शङ्कराचार्यको उदय भएको हो र 2500 वर्ष अगाडि पशुपतिनाथमा आदिगुरु शङ्कराचार्य आएर पशुपतिनाथको जो पूजा विधान प्रारम्भ गर्नुभयो, पशुपतिनाथको अहिलेसम्मको पूजा विधान यथावत रहेको छ। त्यो व्यवस्थालाई थप व्यवस्था दिने गरी भोलि नै पशुपतिनाथको विशेष पूजा अर्चनामा जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीको आगमन पनि भएको छ। यो एउटा पक्ष हो भने जगद्गुरुको नेपालको भ्रमणबाट सिर्जना हुने मूल्यको कुरा जुन यहाँले प्रश्न राख्नु भएको सार्वजनिक रूपमा चाख लाग्ने विषय, त्यसको बारेमा यो छोटो समयमा कति म भन्न सकुला वा कति धेरै भन्न मिल्ला कति नमिल्ला, तैपनि म केही कुरा निवेदन गर्न चाहन्छु।
एकदमै हामी खुलेर सुन्ने प्रयास गर्नेछौँ।
वास्तवमा जगद्गुरु शङ्कराचार्य ज्ञानको परम्परा हो, नारायणको परम्परा हो, नारायणको नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौणपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं तं त्रोटकं वार्तिककारमन्यन अस्मद्गुरुं सन्ततिमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करमको परम्परा आदिगुरुको परम्परासित जोडिएको गुरु शिष्यको जो परम्परा छ, त्यसैले संसारको सनातन परम्परासित जगद्गुरु शङ्कराचार्यको गुरु अर्थात् गुरु र शिष्यको जो आदिदेखि अनन्तकालसम्मको एउटा बाटो भनौँ, आजको सन्दर्भमा राजमार्ग भनौँ, विशाल व्यवस्थित राजमार्ग भनौँ, जगद्गुरुसित सम्बन्धित भएको छ। यो दोस्रो पाटो। तेस्रो पाटो, हामी कहाँ एउटा भ्रम छ वा हामीसित अज्ञानता छ वा हामीसित आज धर्म, अध्यात्म, संस्कृति, संस्कार, जीवन दर्शनका बारेमा कम जिज्ञासा छ। जे भनौँ, हाम्रो तहबाट हामीले जस्तो अवधारणा राखेका छौँ त्यही अनुसार हेर्न सक्छौँ। जगद्गुरु शङ्कराचार्यको यो भ्रमणले धर्मका बारेमा, संस्कारका बारेमा, जीवन दर्शनका बारेमा, संस्कृतिका बारेमा, संस्कारका बारेमा, जीवन दर्शनका बारेमा, अझै भनौँ ज्ञान र विज्ञानलाई समन्वयात्मक प्रस्तुति गर्ने, आधुनिक दृष्टिलाई पनि प्रेरणा दिने खालको एउटा चाहिँ संवाहक महारथी, ज्ञानको महारथीको आगमनका रूपमा हामीले तेस्रो बुँदामा हेर्नुपर्छ। चौथो बुँदा म निवेदन गर्न चाहन्छु। आज विश्व जो किसिमले कोलाहलमय छ, तबाहमय छ, अन्यल र आतङ्कको एउटा परिवेश जस्तो समाजमा व्याप्त छ, मानसिक रूपमा अन्तर्द्वन्द्व र द्वन्द्वको एउटा स्ट्रेसको तनावको जुन स्थिति छ, त्यसको निराकरणको लागि विश्वव्यापी रूपमा म्यासेज दिइरहने एउटा ज्ञाननिष्ठ परम्पराको आगमनका सन्दर्भमा पनि जगद्गुरु शङ्कराचार्य हिमवत खण्ड नेपाल, जो सदा स्वतन्त्र गोरक्षक नेपाल राष्ट्र हो, त्यसको देशबाट उहाँले ज्ञानको बिगुल फुक्न खोजिरहनु भएको छ। उहाँ जन्मले भारतीय हुनुहुन्छ। हामीहरू आज तनको कुराबाट बढी प्रभावी हुने गरेका छौँ। जगद्गुरु शङ्कराचार्य, म आफैलाई पनि थाहा थिएन कि पुरीसँग विक्रम सम्वत 2069 सालको मङ्सिरको 20 र 21 गते नवलपरासीमा जगद्गुरुको पदार्पण गराउने एउटा प्रेरक एउटा चाहिँ घटनावली मसँग पनि जोडिएको छ, आफै अध्यक्षता रहेर त्यो बेलादेखि म निरन्तर संवादमा उहाँसँग जो रहेको छु र सूचना थोर बहुत जो बटुलेको छु, त्यस आधारमा म निवेदन गर्न चाहन्छु, भन्न चाहन्छु कि जगद्गुरु शङ्कराचार्य भारतका आजका इने गिनेका प्रतिष्ठित माथिल्लो लेभलका नेताहरूलाई 2 लाख 4 लाखको सम्बोधन उहाँको आध्यात्मिक भ्रमणमा बिना रोकटोक नेपाल सदा स्वतन्त्र गोरक्षक हिमवत खण्डको राष्ट्र हो, त्यो राष्ट्रको धर्म, संस्कृति, सभ्यता, स्वतन्त्रता बच्यो र समृद्धि बच्यो भने भारत स्वतन्त्र रहन सक्ने हो। त्यसकारण नेपाललाई अलग दृष्टिले नहेर्नुहोस् भनेर ललकारने एउटा चाहिँ निष्काम महान ज्ञानी पुरुष पनि यहाँ आगमन भइरहेको, त्यो सन्दर्भमा पनि उहाँलाई हेर्नुपर्ने हुन्छ। जहाँसम्म यहाँले हिन्दू धर्म र अन्य धर्मको सन्दर्भमा एउटा हिन्दू धर्मको लागि सनातन वैदिक धर्मको एउटा गुरुका रूपमा चित्रण गर्न खोज्नु भएको र त्यो पृष्ठभूमि यहाँको मनमा छ वा आम पब्लिकको यो जिज्ञासा पनि हुनसक्छ, स्वाभाविक प्रश्न छ यो। त्यस सन्दर्भमा हेर्ने म एउटा घटनालाई निवेदन गर्न चाहन्छु, एउटा सन्दर्भलाई उदाहरण दिएर व्यक्त गर्न चाहन्छु। 5 मई 1999 को वर्षमा सन् 1999 5 मईको दिन दिल्लीमा कन्टरबरी चर्च इङ्ल्यान्ड र विश्व ब्याङ्कबाट सामग्रीबाट आजको वर्ल्ड फेथ डेभलपमेन्ट डायलगको सन्दर्भमा विश्वको समाधान कताबाट हुन सक्छ भन्ने एउटा आयोजना गरेर चिफ गेस्ट उहाँलाई बनाइयो। हिस्ट्रीको एउटा पाटो निवेदन गर्न खोज्दैछु।
युएन र वर्ल्ड ब्याङ्कलाई सम्भवतः सम्बोधन गर्ने उहाँ मात्र एकजना शङ्कराचार्य हुनुहुन्छ।
हो, उहाँले त्यतिखेर जब सम्बोधन गर्दै जानुभएको थियो, 2-3 घन्टाको उहाँको सम्बोधन थियो, त्यहाँ विश्व ब्याङ्कको एउटा प्रतिनिधि भेन्टी टिन्डले केवल 15 मिनट उहाँका विचार सुनेपछि छाती पिटी पिटी रुनुभयो कि विश्वभरिमा घुम्दाखेरि विश्व ब्याङ्कलाई विश्वलाई शान्ति समृद्धि विश्वको अहिलेका समस्याको समाधान गर्ने एउटा चाहिँ सूत्रात्मक उपायहरू जगद्गुरुसँग जे रहेछ, संसारको आर्थिक विपन्नता र अराजकता हटाउनलाई जे उपाय जगद्गुरु शङ्कराचार्यसँग रहेछ, कोहीसँग रहेछ भनेको सन्दर्भमा यहाँ जोड्न चाहन्छु।
हजुर, अब योभन्दा डिपली म बुझ्न चाहन्छु। 1992मा उहाँ शङ्कराचार्य घोषित हुनुभयो।
सद्वचन।
दिल्लीको टिबिया कलेजको स्टुडेन्ट, फुटबल प्लेयर,
सद्वचन।
स्टुडेन्ट पोलिटिक्समा पनि भयो मान्छे, कहाँबाट यत्रो ट्रान्सफर्मेसन भयो होला? उहाँको जीवन अलिकति बताइदिनु न।
वास्तवमा उहाँको जीवनको सन्दर्भ भन्ने हो भने त हामी कम्तीमा 10-12 घन्टा भनेपछि उहाँका जीवनका रोमाञ्चकारी घटनाहरू प्रस्तुत गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
तर पनि एउटा हजुर
तैपनि एक दुईवटा कुराहरू सङ्केत गर्नुपर्छ, त्यो सान्दर्भिक हुन सक्छ, श्रोतावृन्दलाई, श्रद्धेय श्रोतावृन्दहरूलाई यो चाखलाग्दो विषय हुन सक्छ। मैले दिव्यानुभूति भाग 1 र भाग 2 उहाँको बारेमा वर्षौँसम्म अनुसन्धान गरेर लेखिएका पुस्तकहरू हिन्दीमा अङ्ग्रेजीमा फेला पर्छन्।
त्यो पुस्तकमा पढे अनुसार उहाँको जीवनमा बच्चैदेखि एउटा लीलामय प्रसङ्ग धेरै कुराहरू भेटिएको छ। 22 पटकसम्म विष सेवन गराइएर पनि पृथ्वीमा कोही मान्छे आधुनिक जमानामा बाँचेको छ भने जगतगुरु शंकराचार्य निश्चलानन्द सरस्वती हुनुहुन्छ।
20-7
विष सेवन गराइयो सानोदेखि, धेरै घटनाहरू छन्, धेरै सन्दर्भहरू छन्। अर्थात् एउटा उहाँसित नीलकण्ठ भगवानको एउटा वैशिष्ट्य छ, भगवत अवतार शिवको एउटा अंशका स्वरूपमा उहाँलाई चाहिँ वैज्ञानिक रूपमा प्रमाणित गरेर देखाउन मिल्ने खालको पात्र उहाँ हुनुहुन्छ। भलै उहाँको आफ्नो प्रकाशको सन्दर्भमा लाग्नुहुन्न र उहाँको मूल ध्येय ज्ञानको माध्यमद्वारा, ज्ञाननिष्ठ कर्मको माध्यमद्वारा विश्व शान्तिका लागि, विश्वको समृद्धिका लागि, विश्वको सम्पन्नताका लागि सम्पूर्ण किसिमले चाहिँ जागरुक बनाउने मात्रै उहाँको ध्यान ध्येय हो, ध्यान हो, ध्यानमय कर्म हो भनौँ अझै।
यति भनिरहँदाखेरि चाहिँ अब म एउटा लजिकल एन्ड बुझ्न नसकेको, सामान्य समाजले बुझ्न नसके या तपाईँहरूले बुझाउन नसकेको प्रश्न सोध्दछु।
सद्वचन,
संसारका भयङ्कर नामी गिरामी मान्छेहरू, साइन्टिस्टहरू उहाँसँग विज्ञान सिक्न, गणित सिक्न गइरहेछन्।
सद्वचन हो।
युएनमा स्पिच दिनुहुन्छ त मै हुँ भन्ने मान्छेहरूको एउटा जमात विश्वभरिकोले उहाँलाई पत्याइरहेछ। तर विदिन this Hindu religion, त्यो पनि नेपालको साइडमा कुरा गर्ने हो भने उहाँलाई सायद सुन्न जाने मान्छे 50+ हुन्छ, सुन्नुपर्ने मान्छे हुनुपर्ने चाहिँ 50 बिलो हो। ज्ञान चाहिने र त्यसलाई सदुपयोग गर्ने सक्ने चाहिँ 50 बिलो हुन्। सुन्न जाने अब ओतप्रोत हुने भरिदिने 50+ हुन्छन्। This is called the tragedy in culture religions. यो बुझाउन सकिरहेको छैनौँ कि हामी?
निश्चित रूपमा हामीले खास गरी नेपालको सन्दर्भमा हाम्रो ज्ञान परम्परामा हामीले जुन किसिमले आउँदो पुस्तालाई भनौँ, नव पुस्तालाई भनौँ, नयाँ पुस्तालाई भनौँ अथवा आइरहेको नव पुस्तालाई अथवा अब आउने नयाँ पुस्ताको लागि हाम्रो कार्ययोजनाको सन्दर्भमा हामी धेरै कमजोर छौँ। यो कुरा सहज र आफ्नो कमजोरीको रूपमा स्वीकार्नुपर्छ। त्यसबाट मात्रै हाम्रो मार्ग प्रशस्त हुन सक्छ भन्ने कुरामा द्विविधा छैन, सहमत। तर जहाँसम्म अहिले मैले यो कुरा यहाँले सुरुमा सोधेको प्रश्न थियो, यो प्रश्न फेरि संयोजित गरेर भन्न व्यावहारिक हुन्छ जस्तो मलाई लाग्यो कि हामीले यहाँ 50-51वटा संस्थाहरूले निवेदन गरेर जगतगुरु आउँदै हुनुहुन्छ पहिला मैले त भने, तर जगतगुरु शङ्कराचार्यको नेपाल आगमनको अहिलेको सन्दर्भ, त्यो पनि राजधानीको पहिलो पटकको यहाँको भ्रमणको सन्दर्भ चाहिँ उहाँको आफ्नै इच्छाको स्वरूपमा आइरहेको छ।
हजुर,
म नेपाल जान चाहन्छु, तपाईँहरू चाहिँ तयारी गर्नुहोस् भनेर उहाँले हरेकलाई भनिरहेको पृष्ठभूमिमा उहाँको यहाँ आगमन हुन गइरहेको छ। र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा 2 गते र 2 गते नै फेरि अघि पछि पारेर गोल्डन गेटमा +2 सम्मका विद्यार्थीहरूलाई उहाँले सम्बोधन गर्नु नवपुस्तातिर उहाँको विशेष ध्यान रहने गर्छ। भारतका 6-8वटा विश्वविद्यालय जहाँ उहाँ प्राध्यापकहरूसित डायलग गर्न मन पराएर गइराख्नु, धेरै ज्ञानको परम्परा रहनेहरूले प्रश्न सोधेकोबाट आफूलाई विमुख राख्ने परम्परा पनि हामीले देखिरहेका, सुनिरहेका, भोगिरहेका छौँ। यस अर्थमा उहाँले हामीलाई झकझोर गराउन, हामीलाई प्रेरित गर्नलाई पनि नयाँ पुस्तालाई यस दिशातिर चाहिँ एउटा चाहिँ बीजाधान, विचारको बीजाधान, अध्यात्मको बीजाधान, मानवताको बीजाधान गर्नका लागि पनि यहाँ आउनुभएको भन्ने सन्दर्भलाई म जोड्न चाहन्छु र यसलाई यही कुरामा हामी बुझ्न सक्छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
अब म अर्को कुरो वेलफेयरको पाटोमा लिएर जान्छु।
सदवचन जाउँ।
इन इन्डियामा यो पीठाधीशहरू, स्पेसली शङ्कराचार्यका पीठाधीश जुन चारवटा छन्, तिनीहरूले शक्ति त्यत्तिकै आर्जन गरेका छैनन्। सबभन्दा बढी उनीहरूको खर्च वेलफेयरमा हुन्छ। वेलफेयरमा शक्ति खर्च गरेकै हुनाले आज सम्पूर्ण भारतले त्यो इन्स्टिट्युसनलाई करिब करिब भारत सरकार जतिकै धनी मजबुत बनाएर राखिदिएको छ। त्यो कल्चर चाहिँ यहाँ ल्याउन सकिँदैन।
वास्तवमा हामीले
हामीसँग पनि त्यस्तै खाले इन्स्टिट्युसन्सहरू, इभन पशुपति, अब अहिले मुक्तिनाथ जुन तरिकाले एक्सपान्डेड हुँदैछ, एक्सेप्टेड भएर गएको छ इन्डियन टुरिस्टहरूको कारणले, त्यहाँनिर रेभेन्यू पनि आउँदैछ। यो सिक्नु पर्ने त यो हो नि होइन, शङ्कराचार्य भनेर सोसियल वेलफेयर फर्स्ट भनेर।
निश्चित रूपमा त्यस एकदम सोसियल वेलफेयरकै सन्दर्भमा ज्ञानको परम्परालाई जोड्यौँ भने हामी धर्म, अर्थ, काम, मोक्षको पुरुषार्थ संयोजित गरेर लान सक्छौँ भन्ने कुरामा द्विविधा छैन।
त्यो बाटोमा हामी शैशव चिन्तन त गर्दैछौँ, तर त्यसलाई व्यवस्थित रूपमा जानलाई हामी सबैले सङ्गठित प्रयास गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
ठिक छ सर। अब एकचोटि उहाँको भिजिटको हाम्रो साइडको प्रिपरेसन भन्दा पनि खास मोटिभ के त?
होइन, मोटिभको सन्दर्भमा मैले अघि नै पनि निवेदन गरेको छु, सङ्केत गरेको छु। मोटिभ उहाँको धर्म र अध्यात्मको मोटिभ बाहेक उहाँको केही पनि छैन। विश्व कल्याणसम्म, राष्ट्र कल्याण, विश्व कल्याणको समष्टि स्वरूपमा उहाँ हुनुभएको हुनाले हामीले अघि पछि बनाउने दृष्टिकोण सायद उहाँको दृष्टिकोणसित हामीले सम्यक रूपमा संयोजन गरेर भन्न सक्ने रहेनछौँ। अर्थात् हामीले उहाँलाई त्यति कम रूपमा बुझ्दा रहेछौँ, कम आकलन गर्दा रहेछौँ। विश्व कल्याणकै लागि, प्राणी मात्रको जयका लागि रहेको हाम्रो सनातन धर्म संस्कृति जो सभ्यता छ, त्यसको सन्दर्भमा उहाँले विश्वका आफू पुरीमा बसेर पनि विश्वका मान्छेको ध्यान आकर्षित गरिरहनुपर्छ। म अघि नै यहाँले सङ्केत गरिसक्नु भएको थियो, स्वस्तिक गणित नामको एउटा गणित उहाँले लेख्नुभयो र स्वस्तिक गणित लेखे बापत त्यो विश्वमा जब अङ्ग्रेजीमा अनुवाद भयो, मात्र 6 महिना व्यतीत भएको छ।
हजुर।
नासाका वैज्ञानिकहरू, अक्सफोर्ड हार्वर्डका विश्वविद्यालयका वैज्ञानिकहरू उहाँसँग आएर हप्तौँ दिनसम्म स्वस्तिक गणितका बारेमा, यो वैज्ञानिक चिन्तन हो कि होइन भन्ने बारेमा जिज्ञासा फैलिएपछि यो वैज्ञानिक रहेछ पूर्ण भनेर जानुभएको छ। उहाँले विश्वभरि पनि ध्यान आकर्षित, वैज्ञानिकहरूलाई पनि ध्यान आकर्षित गरिरहनु भएको छ भने यो हिमवतखण्ड नेपालको सन्दर्भमा उहाँको आगमन नेपालीहरूलाई ज्ञानको परम्परासित, लोक कल्याणसित र विश्व कल्याणसित नेपालबाट नै हामी अघि बढ्न सक्छौँ भन्ने कुरासित निर्देशित भन्ने मेरो बुझाइ, हाम्रो बुझाइ हो। हामीले यो कुरा बुझाउन कम सकेका छौँ। यहाँको लोकप्रिय सञ्चार माध्यमले यो विषयलाई कमसेकम बीजाधान त गर्यो, म आभार व्यक्त गर्न चाहन्छु।
अब म अझ पाटोलाई प्रष्ट बनाउन चाहन्छु। सेन्सेसनल रूपमा हेर्दा यो पछिल्लो 6-7 दिनभित्रमा, 4 दिन 5 दिनभित्रमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले पशुपतिमा पनि पूजा गर्नुभयो, जनकपुरमा पनि पूजा गर्नुभयो, मुक्तिनाथमा पनि पूजा गर्नुभयो।
गर्नुभयो।
It is extreme covered news. Camera लान सक्ने ठाउँमा पनि गए, लान नमिल्ने ठाउँमा पनि गए। क्रिटिसिजम सायद धर्म प्रचारको हिसाबले, लोकेसन प्रचारको हिसाबले राम्रै भयो। के त्यही डिग्रीमा यसलाई पुर्याउन सकिन्छ हामीले? किनभने महत्त्वको हिसाबले हेर्दाखेरि Narendra Modi is a 5 years टेन्योरको मान्छे हुन्, त्यति मात्रै उहाँको क्यापासिटी हो।
यस,
अर्को इलेक्सन जित्छन् कि जित्दैनन्। This Shankaracharya is an institutions which has got 150 year, 45 years पुरानो, एउटा 45 पुस्ता हुनुहुन्छ उहाँ, व्यक्ति हुनुहुन्छ र यो इन्स्टिट्युसन आजीवन हो र यो साँच्चीकै रेकर्डेड हुन्छ।
हो, सद्वचन
नरेन्द्र मोदीको पूजा टाइम्स अफ इन्डियाको आजको न्युज हो, भोलि सिद्धो। यो होइन।
सामयिक विषय हो त्यो, सामयिक विषय
तपाईँले अघि पनि भन्नुभयो कि 2507 वर्ष अगाडि पनि त्यो गरिएको थियो, भोलि गरिँदैछ।
हो।
त्यसको स्ट्राटेजिक भ्यालु धर्ममा के, भोलि जुन उहाँ पशुपति जाँदै हुनुहुन्छ त्यो कति महत्त्वपूर्ण हो। नेपालको पशुपतिनाथमा भोलि हुने पूजा हिन्दू धर्मका हिसाबले कुन तब्काको दर्जाको पूजा हुँदैछ भोलि?
मलाई जहाँसम्म सूचना छ, एउटा स्वागत समितिको सचिवको हैसियतले र जगद्गुरु शङ्कराचार्यले स्नेहवश कृपा गरेका हैसियतले, यहाँले राखेका प्रश्नका कृपाले तिनटै कुराको लागि मैले त्रिवेणी बनाएर के निवेदन गर्न चाहन्छु भने, जगद्गुरु शङ्कराचार्यको यो आगमन आदिगुरु शङ्कराचार्य पछिको अर्को सयौँ वर्षसम्मका लागि एउटा महत्त्वपूर्ण कडीका रूपमा पशुपतिनाथको पूजा हो।
हजुर, आदि गुरु शङ्कराचार्य पछिको जुन 2507 वर्ष अगाडि भएको थियो।
शङ्कराचार्य पछिको 2507 वर्ष अगाडि जगद्गुरु उहाँ हुनुभयो र 2500 वर्षमै उहाँ पशुपतिनाथमा आउनुभयो। त्यसपछिका अरू शङ्कराचार्य आएको पनि महत्त्वपूर्ण छ, उपलब्धिपूर्ण छन् ज्ञानका प्रभावमा, तर उहाँ जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीको अहिलेको आगमन र पशुपतिनाथको पूजाको सन्दर्भ चाहिँ पुनः सयौँ वर्षसम्मको प्रभाव पार्ने खालको ज्ञानको एउटा बीजाधान गर्ने गरी आएको सन्दर्भ हो भन्ने हाम्रो बुझाइ हो। महत्त्व थियो, सबै शङ्कराचार्य गुरुदेवहरूको थियो। र अर्को चिज हाम्रो 34 वर्ष करिब करिब हामीले 24देखि 34 वर्षको दौरानको बिचदेखि यता शङ्कराचार्य मूल परम्पराका शङ्कराचार्यहरू, मैले मूल परम्परा भनेको छु, श्रोताबिन्दले पनि बुझ्नुहुन्छ, यहाँले नबुझ्ने कुरै आएन।
पहिलोचोटि आउँदै हुनुहुन्छ। यस अर्थमा पनि अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ रहेको छ। अर्को महत्त्वपूर्ण कुरा छ, पूर्वीय आम्नेय शंकराचार्य आउनुहुन्छ, अर्थात् जगतगुरु शंकराचार्य आदि परम्पराको शङ्कराचार्यले स्थापना गरेका चारवटा प्रमुख शंकराचार्य परम्परामध्ये नेपाललाई हेर्ने शङ्कराचार्यको मठ चाहिँ पुरी नै हो, जहाँ पशुपतिनाथ, जगन्नाथ, मुक्तिनाथको सम्बन्ध 2500 वर्षदेखि एउटा गाँसिएको छ। त्यो उजागर गर्ने सन्दर्भमा पनि यहाँ पशुपतिनाथको पूजासित यो जोडिएको विषयवस्तु छ। र मैले भने विचार अत्यन्तै सूक्ष्म हुन्छ। हामीले अब एउटा पिपलको वृक्षको एउटा बीज सानो हुन्छ, वटवृक्षको रूपमा कति माथि पुग्छ भने उहाँ जुन विचार दिँदै हुनुहुन्छ आध्यात्मिक विचार, त्यो विचार चाहिँ मैले भने सम्भवतः हजारौँ वर्षपछि जानेछ, सयौँ वर्ष अवश्य रहनेछ। र उहाँका विचारहरू पनि पशुपतिमा भोलिको 10:30 बजेपछिको एउटा वैचारिक सङ्गोष्ठीलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ भने जेठको 1 गते 11:30 बजेपछि सैनिक मञ्चको टुडीखेलको तल्लो साइडमा उहाँको सार्वजनिक नागरिक अभिनन्दन हुने र उहाँले आशीर्वचन दिने जुन कार्यक्रम छ त्यो नेपालीहरूका लागि सयौँ वर्षसम्म प्रेरणा दिने खालको विषयवस्तु भन्न सक्नेछ। किन उहाँ यति धेरै उत्साहित हुनुहुन्छ कि उहाँले पृथ्वीमा नेपालभन्दा उच्चतम पुण्यभूमि, तपस्थली भूमि पृथ्वीमा कोही पनि छैन भनेर उहाँले सदा सर्वदा भन्दै आउनुभएको। राजनीतिक मान्छेले जस्तो प्रचार गर्न नखोज्ने वा प्रचारित हुन नखोज्ने कारणले गर्दा यो कुरा सार्वजनिक भएन होला।
हजुर,
यस अर्थमा पनि बहुविध अर्थमा, चौतर्फी अर्थमा, बहुमुखी अर्थमा जगतगुरु शङ्कराचार्यको भ्रमणले महत्त्व राख्दछ, अर्थ राख्दछ।
त्यही त मैले अघि पनि स्ट्रेस दिएर के सोधेको थिएँ भने जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्दजी महाराजलाई अर्को चुनाव लड्नु छैन, अहिले यहाँ आएर अर्को कुनै चुनावलाई असर पार्नु पनि छैन।
छैन, छैन।
त्यसो भने अब पुरीको शङ्कराचार्य जुन मठ छ त्यसको अलिकति इन्टरलिङ्केज त तपाईँले बताउनु भयो, पुरीको परिचय दिनुहोस् न, यो पीठाधीशको।
हजुर, खास गरी जगन्नाथपुरी हाम्रा चार धामहरूमध्ये एक प्रमुख धाम हो र त्यो पुरीमा एउटा महती मूल्यवान अर्थात् मूल्यवान एउटा चाहिँ परम्परा रहेको छ। त्यो परम्परा के हो भने कि हामीले आज सनातन धर्म संस्कृतिभित्र कहीँ छिटफुट रूपमा, कहीँ प्रकटै रूपमा, अहिले पनि छुत अछुतको रूपमा, भेदको रूपमा जुन सामाजिक प्रचलन कुप्रचलनहरू बाँकी रहेका छन्, त्यो पुरी मठ हो जहाँको प्रसाद, महाप्रसाद जो खिचडी खुवाइन्छ, 2 लाख हुन्, 2 करोड हुन्, कहिलेकाहीँ त उहाँ 12 वर्ष मेला लाग्दाखेरिमा 4-6 करोडसम्मको मेला लाग्ने त्यो पुरीमा सबैले समान रूपमा खाइरहेको धेरै पुरानो परम्परा जीवन्त छ। अर्थात् भेद हटाउनका लागि पुरी विश्वभरि नै प्रेरणादायी चाहिँ आध्यात्मिक केन्द्र मानिन्छ। त्यसमा कृष्णको लीला सबभन्दा बढी प्रकट भएको मानिन्छ। चैतन्य महाप्रभुले 13औं 14औं शताब्दीमा 5000 वर्ष अगाडि लीला गर्ने श्रीकृष्णलाई नचाहेको सन्दर्भका कुराहरू पनि आइरहेका छन्। कति भौतिक मान्छेहरूलाई यसलाई बुझाउन गाह्रो होला, आध्यात्मिक सन्दर्भका कुराहरू छन्। त्यसैले गर्दा जगन्नाथपुरीको जात्रा करोडौँको जात्रा विश्वमा कहीँ पनि नहुने एउटा जात्रासित जोडिएको, जो पशुपतिनाथसित जोडिएको छ। यसैले यसका धेरै महती पक्षहरू छन्। यो सानो समयमा म कति धेरै निवेदन गरौँ।
उहाँ भोलिदेखि नेपालमा हुनुहुन्छ,
हो, आजैदेखि नेपालमा हुनुहुन्छ,
आजैदेखि भोलिदेखि उहाँ फिजिकल्ली अब हजुर जानुहुन्छ।
कार्यक्रममा सार्वजनिक रूपमा आउँदै हुनुहुन्छ।
आज आएर अहिले अग्रवाल भवनमा हुनुहुन्छ।
हजुर
काठमाडौँभन्दा बाहिर कार्यक्रम राखिया छ,
हजुर।
चितवनमा हामी कस्तो खाले कार्यक्रम गर्दैछौँ सर?
चितवनमा खास गरी हामीले होइन भरतपुरको पुरानो गेस्ट हाउस चौर, जसमा जिल्ला प्रहरी कार्यालयको अगाडिको ठुलो चौरमा 4 गते 11:30 बजेदेखि उहाँको नागरिक अभिनन्दन र उहाँको आशीर्वादको कार्यक्रम यहाँ जस्तै प्रकृतिको साथीहरूले राख्नुभएको छ।
यो के देवघाटमा हुनेछ?
खास गरी सार्वजनिक रूपमा उहाँको कुरा सुन्नका लागि देवघाट क्षेत्र, नवलपरासी क्षेत्र, मकवानपुर क्षेत्रका धेरै मानिसहरूको संयोजनकारी भूमिकामा अत्यन्तै ठुलो एउटा सभाको आयोजना त्यहाँ भइरहेको छ। दयाराम पाण्डेको संयोजकत्वमा बाबुशरण सुवेदीजीहरू त्यहाँ क्रियाशील हुनुहुन्छ। स्वयं त्योभन्दा पनि बढी देवघाट क्षेत्रका स्वनामधन्य लोकप्रिय असाध्य स्थापित सन्तहरू स्वामी ज्ञानानन्द सरस्वतीदेखि लिएर त्यहाँका सबै सन्तहरू यो कार्यक्रमका लागि दत्त चित्त लाएर ध्यानस्थ भएर यो कर्मलाई चाहिँ आफ्नो अपनत्वको रूपमा क्रियाशील हुनुभएको छ। अत्यन्तै दिव्य कार्यक्रम बन्दैछ त्यहाँ पनि।
त्यसपछि हेटौँडा,
उहाँ देवघाटमा 5 गते बिहान शालिग्राम भगवानको कालीगण्डकी मिसिएको स्थलसम्म देवघाटसम्म स्पर्श गरेर अथवा टेकेर उहाँ पुगेर त्यसपछि उहाँ मकवानपुरतिर लाग्नुहुनेछ।
हेटौँडामा हाम्रो कार्यक्रम के के छ?
हेटौडामा धार्मिक सङ्गोष्ठी साँझको बेला रहनेछ। अनि त्यसपछि गएर यहाँ हामीले उल्लेख गर्न छुटाएका छौँ, जितपुरमा वीरगञ्ज र हेटौडाको बिचमा 6 गते चाहिँ 3:30 बजे उहाँको चाहिँ स्वागत एउटा चाहिँ स्वतस्फूर्त रूपमा जनसमुदायहरूले त्यहाँ गर्दै हुनुहुन्छ।
हजुर,
किशोरी महतो, हरिराज बगाले, अनिल शाहहरूको संयोजकत्वमा त्यो कार्यक्रम पछाडि इन्सर्ट भयो। पब्लिकको एउटा मागबाट चाहिँ त्यो कार्यक्रम जोड्न सकिएको हो। वीरगञ्जमा त उहाँको नागरिक अभिनन्दन
आदर्श नगर रङ्गशालामा नागरिक अभिनन्दन छ, यो लास्ट प्रोग्राम हुनेछ।
छ, लास्ट प्रोग्राम हुनेछ।
यो बिचमा पूजा अर्चनाहरू काठमाडौँभन्दा बाहिर
र सबैभन्दा ठुलो कुरा के छ भने जगतगुरु शंकराचार्य जहाँ जहाँ जानुहुन्छ उहाँको लागि, जस्तो आज यहाँलाई म निवेदन गरौँ, सामान्य बन्दको हल्ला वीरगञ्जमा हामीले सुन्यौँ, स्कटिङ गरेर हामीले सारा जगतगुरु शङ्कराचार्यका सामानहरू यहाँ बोलायौँ। उहाँ जहाँ गए पनि पूजा सामग्री सबभन्दा पहिला पुग्छ र उहाँ पुग्नु नै पूजा त्यहीँ साथसाथमा पुग्ने हो।
त्यो पुग्नुपर्छ। हजुर,
पशुपतिनाथको आदि परम्परा भएको हुनाले, उहाँ शिवकै अंश भएको हुनाले पशुपतिनाथको पूजासित बढी लगाव रहेको र अरू तीर्थमा पूजा उहाँले गर्नुहुन्न भन्ने होइन, सन्दर्भ उहाँ जहाँ रहनुहुन्छ त्यहाँ नै व्यवस्थित पूजा विधि चलिरहने गर्ने परम्परा
भनेपछि भोलि एउटा अद्भुत पूजा पशुपतिमा हुनेछ, त्यो ब्रिफ अलिकति गरिदिनुहोस् कमसेकम।
अद्भुत पशुपतिमा हुनेछ। खास गरी अब पूजा विधिको बारेमा त जगतगुरु शंकराचार्य स्वयं आफै साध्य व्यक्तित्व भएको हुनाले हामी केही भन्न मिल्दैन।
हजुर, उहाँलाई हामीले कुरा गर्न सक्यौँ।
उहाँ भगवतपाद अवतारकै रूपमा चाहिँ मानिन्छ र उहाँको पूजन विधिले पशुपतिनाथमा हाम्रो पूजन विधिमा कहीँ कसर मसर विगतमा रह्यो भने त्यो आदि परम्परा से स्वाभाविक रूपमा जोडिने विश्वास धर्म अध्यात्म संस्कृति प्रेमीहरूले लिएका छौँ। अवश्य पनि त्यो साध्य बिन्दुमा गएर जोडिनेछ। भगवानकै अरोडको रूपमा त्यो काम हुन गइरहेको विश्वासमा हामी छौँ। यति मात्रै निवेदन गरौँ।
अब यसपछि म एउटा सोसियल क्रिटिकल इस्युजमा लिएर आउँछु।
ठिक छ
ब्रेकभन्दा पहिला हिन्दू धर्मको, म आफै हिन्दू हुँ
हजुर।
र चाहेर नचाहेर मानेर भन्नुपर्दछ कि I'm not a serious Hindu. र हिन्दू धर्मको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हिन्दू धर्मावलम्बीहरू not serious with their own धर्म, वेराज अरू धर्मकाहरू कमसेकम हामीभन्दा सिरियस छन्।
सद्वचन, सद्वचन, यो वास्तविकता हो आजको।
मैले अघि पनि निवेदन गरेँ 50+ र 50-। 50+मा फेरि फर्किएर सायद फुर्सदको कारणले सायद त्यता जानुहुन्छ, तर जुन जानुपर्ने जाँदैनौँ, जुन ज्ञानको लागि जानुपर्ने यो बुझाउने अभाव छ।
हजुर।
यो बुझाउनलाई त्यो पुस्ता जसलाई बुझाउनु पर्ने हो त्यसलाई बुझाउने तरिकाले बुझाइएला या बुझाउन सकिएला भन्ने कुरो मात्रै हो। न यसमा पोलिटिकल एट्र्याक्सन ल्याउन सक्छौँ, जस्तो नरेन्द्र मोदीजीले पूजा गर्नु सबैले हेरे, किन हेरे भने त्यो पूजा हेरे होइनन् के, त्यो पावर गेम हेरे।
हजुर। सद्वचन।
यहाँ त यो गरिँदैन। अब यहाँ यो सामान्य संसारमा पोप हिँड्दा दुनियाँले कभर गर्छ के,
हजुर।
र त्यो कभर अमेरिकन प्रेसिडेन्ट हिँड्दाभन्दा ठुलो लार्जर हुन्छ। त्यो चाहिँ किन हुने, यो चाहिँ हामीले किन्नु छ क्या, यो त्योभन्दा ठुलो इन्स्टिट्युसन हो नि।
सद्वचन, सद्वचन।
हजुर, यो चाहिँ बुझ्नुहोस्।
वास्तवमा एक त सनातन हिन्दू धर्म संस्कृति परम्परामा जुन खालको उदारता छ, जुन खालको सहिष्णुता छ, जुन खालको व्यापक मानवतावादी दृष्टिकोण छ, जुन खालको चाहिँ अनाक्रमणकारी स्वभाव छ र जुन किसिमको आफूलाई धेरै प्रचार गर्नुभन्दा साधनामुखी एउटा चिन्तन र व्यवहार यसभित्र छ, त्यसले पनि काम अवश्य गरेको हुनुपर्छ। एक दोस्रो कुरा यहाँ छ, जस्तो अङ्ग्रेज साम्राज्यवादीको कुरा हामी धेरै गर्छौँ। भारतमा अङ्ग्रेज साम्राज्यवाद आउँदाखेरिमा लर्ड मेकालेको शिक्षा पद्धतिलाई विश्वभरि साम्राज्य स्थापना गरेको शिक्षा पद्धति हामीले व्यवस्थित रूपमा राज्यले यहाँ लागू गरेका छौँ। हाम्रो गुरु शिष्य परम्पराको शिक्षालाई हामीले एकदम धेरै किसिमले उन्मूलनकारी शैलीमा हटाउँदै लयौँ र आजको नयाँ पुस्ता जो जागरुक छ, धेरै विषयमा जान्न इच्छुक छ, उसले सानैदेखि न विद्यालयमा, न महाविद्यालयमा, न प्लस टूमा, न विश्वविद्यालयमा यो विषयमा जानकारी पाएको छ। जानकारी नपाएपछि कुनै लड्डु खान नपाएको बालकले लड्डुको स्वादका बारेमा लालायित नहुनु स्वाभाविक हो, नहुनु स्वाभाविक हो। त्यस्तै गरी हाम्रो धर्म संस्कृति सभ्यताभित्रको महानताका बारेमा अलिकति पनि ज्ञान हाम्रो विद्यालय परम्परामा नदिनु, राज्य प्रणाली त्यसतिर सनातन रूपमा सचेष्ट हुनुपर्नेमा बरु उपेक्षामुखी भावले व्यवहार गर्नु कारण पनि यसको दोस्रो कारण बन्न सक्छ। तेस्रो कुरा, हामी आफै हाम्रा चाहिँ महान श्रद्धेय ऋषि महर्षिहरू, यति परम्पराहरू, बुद्ध भगवानहरू हाम्रो जुन परम्परामा आउनुभयो, हामी कहिल्यै पनि त्यसमा अभाव बोध नगरेको कारणले पनि अहिले आएर यो स्थिति आएको हुनसक्छ। अर्को बुँदा पनि यसमा समेटिन सक्ने विषयवस्तु हो भन्ने मलाई लाग्छ। म धेरै कुरा जान्दिनँ, एउटा सामान्य विद्यार्थी लाग्छ मलाई अध्यात्मको। यस रूपमा पनि म निवेदन गर्न चाहन्छु कि हामीले अहिलेको नवपुस्ताले जुन खालको प्रश्न राख्न थालेको छ, जसरी यो वैदिक सन्दर्भमा विश्व आकर्षित भइरहेको सन्दर्भ पाइसकेपछि जुन अनुसन्धानको तहमा केही व्यक्तित्वहरू, केही संस्थाहरू लागिपरेका छन्, यसको भविष्य चाहिँ अवश्य रूपमा त्यस रूपमा जानेछ।
अवश्य अवश्य चर्चा म जारी नै राख्नेछु।
हजुर,
साइन्टिफिक कुरो मानिँदै आएको छ, तर बुझाउन चाहिँ त्यो पुस्तालाई त्यसै गरी बुझाउनु पर्दछ जुन पुस्ताले जसरी बुझ्दछ, त्यो प्रयोग गरेर जानुपर्ने आवश्यकता देखिन्छ।
सद्वचन, त्यसमा हाम्रो अभाव छ, खड्काप छ।
समय भएको छ अहिले छोटो विश्राम। दर्शकवृन्द, शङ्कराचार्यको यो भ्रमण, यसको स्ट्राटेजिक महत्त्व, लङ टर्म महत्त्व के हुन सक्दछ, हामीले के के गर्न सक्छौँ, चर्चा जारी नै रहनेछ। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट भरत राज पौडेल, सचिव जगतगुरु शंकराचार्य स्वागत समिति। आजको हाम्रो सब्जेक्ट 145औं शंकराचार्य जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्दजी महाराजको नेपालमा भइरहेको भ्रमण, यसको स्ट्राटेजिक महत्त्व, यसले धर्ममा पार्ने महत्त्व र यसबाट यो राष्ट्रको धार्मिक विकासको लागि हुन सक्ने अवसर र फाइदा। अघि हामीले साँच्चीकै यो जुन हिन्दू धर्म किन स्लो डाउन भइरहेको छ, के के अप्ठ्याराहरू छन् भनेर कुरो गऱ्यौँ। यहाँले केही बेसिक फ्याक्ट्सहरू भन्नुभयो कि जति बेला यो पढाइनुपर्छ, जति बेला दिइनुपर्छ यो ज्ञान, र जसरी बाँध्ने हो मान्छेलाई आफ्नो संस्कृति, आफ्नो यो त विज्ञान हो नि, this is a complete science होइन।
विज्ञान सर्वचन
र आज युनिभर्सली मानिँदैछ कि Veda was the finest scientific book of this universe भनेर मानिँदैछ होइन। त्यो हाम्रो then हो नि, हाम्रो एसेट हो नि होइन।
सर्वचन हो, हाम्रो स्वामित्व हो।
त्यो चिज त हामीले बुझाउनु पर्ने। अब यो जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्दजी महाराजहरू जस्तो मान्छे जसलाई टेक्निकली हामीले बुझ्न सकेका छैनौँ, उहाँहरूले गर्न सक्ने धेरै ठुलो चिजहरू हुनसक्छ भनेको।
हजुर हजुर
अब हामी भारतका प्रधानमन्त्रीलाई के माग्दैनौँ, पुल सुल अगडम बगडम 15 वर्षमा पुरा भएन, 4 वर्षमा पुरा भएन, सडक एम्बुलेन्स माग्छौँ। यहाँ त शिक्षा र ज्ञान माग्न सकिन्छ नि, र त्यसको लागि फन्ड पनि छ, उहाँहरूसँग एक्सपर्टिजम पनि छ नि, र इन्टरकनेक्टेड पनि छ।
हजुर।
धर्ममा नेपाल र इन्डिया बडा कनेक्टेड पनि छौँ, हाम्रो स्ट्रेन्थ पनि छ, दिन सक्ने ठाउँहरू पनि धेरै छन् नि हामीले होइन। यो माग्ने होइन, यो एक्सचेन्ज हो नि, यसमा किन कुरा गर्दैनौँ हामी?
होइन, यसको विषयमा हामीले त्यो सोचतिर हामी राष्ट्रिय जीवनको मान्छेहरू अथवा राज्यका सञ्चालकहरूदेखि लिएर हामी धार्मिक, सांस्कृतिक, सामाजिक संस्थाका मान्छेहरू सबैले सामूहिक रूपमा सोच्नुपर्ने विषयवस्तु हो। त्यतातिर हामीले गरेनौँ। कमसेकम जगद्गुरु शङ्कराचार्यको परम्परालाई राजधानीदेखि बाहिर त यदा कदाहरू आउने जाने, लिने आउने जाने चलिरहेको थियो। काठमाडौँकै परम्परामा 2045 सालमा राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रबाट चाहिँ जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वती गुरुदेवलाई बोलावट भएर पनि फेरि त्यसलाई संयोजनकारी भूमिका नगर्दाखेरिमा बिचमा सम्भव रहेन। र अर्को एउटा कुरा सन्दर्भ मैले यहाँ जोड्न चाहन्छु, किन हामी यति सेको लिक पोइन्टमा गइरहेका छौँ, यो सन्दर्भ यहाँ भन्न मिल्थ्यो या मिल्दैन थियो म जान्न सक्दिनँ, तर वास्तविकतालाई निवेदन गर्नु सार्वजनिक चासोको विषय बन्न सक्छ भन्ने कुराले म भन्न चाहन्छु। हाम्रो देशमा दुर्भाग्यवश 2058 सालको जेठको 19 गते राजा वीरेन्द्रको वंश विनाश भएको घटना, जसको आहत मन नेपाली जनताले हजारौँ वर्षसम्म पनि बिर्सन नसक्ने गरी एउटा घाउ बसेको छ। 2058 सालको जेठको पहिलो हप्तामै लिखित पत्र पठाएर नेपाल दरबारलाई सङ्कट छ, नेपालको हिन्दू राष्ट्रको सनातन परम्परामाथि सङ्कट आउँदैछ। त्यति मात्र होइन, नेपालको अस्तित्वमाथि धेरै खालका प्रश्नहरू आउन सक्छन्। त्यसको समाधानका लागि चाहिँ साझा रूपमा काम गरेर अगाडि बढौँ भनेर जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीजी महाराज जो आफ्नो चाहिँ संस्थागत रूपमा चाहिँ उत्तराधिकार वा संस्थाबाट पत्र पठाउने चलनका विपक्षमा रहेर आफै हस्ताक्षर गरेर चिठी नेपाल दरबारमा पठाइसकेपछि राजा वीरेन्द्रले लेखेरको तत्कालीन चिठी अहिलेसम्म पनि गोवर्धन मठ पुरी पीठाधीश्वर जो अहिले यहाँ आइरहनु भएको छ उहाँको साथमा रहेको कुरा हामीले 4 महिना अगाडि गएर मात्रै थाहा पायौँ, वास्तविक थाहा पायौँ। र त्यसपछि जेठको 12 गते जनकपुरमा राजा वीरेन्द्र आउने पुग्ने र उताबाट चाहिँ जगद्गुरु शंकराचार्य निश्चलानन्द जनकपुरमा आइपुग्ने सल्लाह भए बमोजिम अहिले आउनुभएको शंकराचार्य नै जनकपुर आउनुभयो। नेपाल दरबारबाट आज्ञाले सरकार अहिले आउन अनुकूल परेन भन्ने पत्र आएपछि फर्कनु भएको सन्दर्भतिर पनि हामीले ध्यान दिनुपर्छ। हामीले राष्ट्रिय जीवनका सन्दर्भमा कति धेरै ध्यान राख्यौँ, कति धेरै ध्यान राखेनौँ। राजनीतिक सन्दर्भ वा अरू कुनै समाचारको प्रवाह गर्ने मान्छेहरूले त्यसलाई त्यो बेला थाहा पाएको भए विश्व एउटा न्युज बनाउने सन्दर्भ आउँथ्यो होला, उहाँले त्यो गर्नु भएन। त्यो रेकर्ड अहिलेसम्म पनि गोवर्धन मठ पुरी पीठाधीश्वरसँग यथावत मौजुद रहेको कुरा हामी थाहा पायौँ। प्रत्यक्ष रूपमा डाक्टर रामचन्द्र अधिकारी, दयाराम पाण्डे, दधिराम शर्मा र म 4 महिना अगाडि जाँदाखेरिमा जगद्गुरु शंकराचार्य निश्चलानन्दजीको मुखबाटै हामीले सुन्न पायौँ। त्यो सारा प्रमाणको बारेमा हामी आश्वस्त हुने अवसर पायौँ। मैले निवेदन गर्न खोजेको कुरा यहाँको प्रश्नसित जोड्न चाहन्छु कि हामीले जगद्गुरु शंकराचार्यको आगमनका बेलामा व्यवस्थित रूपमा जगद्गुरु शंकराचार्य शिक्षा र ज्ञानको सन्दर्भमा यदि हामीले चाख राख्यौँ भने जगद्गुरु शंकराचार्य हिमवत्खण्ड नेपालको सदा स्वतन्त्रताको लागि धर्म, त्यसमा पनि वैदिक धर्म, सनातन धर्मको बारेमा, संस्कृतिको बारेमा, यसबाट विश्व शान्ति र कल्याणको सम्भावना रहेको सन्दर्भमा धेरै ठुलो आफ्नो जीवन दान गर्न तयार रहेको अवस्थामा म देह त्यो बेलासम्म फ्याँक्न चाहन्न जति बेलासम्म नेपालीहरूलाई सनातन वैदिक धर्मका बारेमा जागरुक बनाएर जान नसकियोस् अथवा जान पाइयोस्, त्यो पछि जान पाइयोस् भन्ने उहाँको चिन्तन पनि हामीले मुखर भएको पाएका छौँ। त्यस कारण यहाँले राम्रो प्रश्न सोध्नु भएको छ, त्यसलाई हामी सबै मिलेर उहाँसित त्यो जिज्ञासा श्रद्धावत राख्यौँ भने हामीले धेरै ज्ञान र शिक्षाका सन्दर्भमा धेरै किसिमको टेक्निक, धेरै किसिमको प्राप्ति दीर्घकालीन रूपमा नेपाललाई र विश्वलाई नेपाल मार्फत पाउने लाभको सन्दर्भ पनि यो विषय जोडिन सकोस् भन्ने कुरा पनि आजको विषयको सान्दर्भिक विषय हो भन्ने मलाई लाग्छ।
केही क्रक्सभित्र म छिर्न चाहन्न, सम्भवतः आजको यो कार्यक्रम यो प्लेटफर्ममा होइन, कुनै दिन पेन्डिङ इस्युजमा कुरो गरौँला। जगद्गुरु शङ्कराचार्यको यो भिजिटमा सेक्युरिटी कन्सर्न्स कति हाई लेभलमा छ, त्यसलाई कसरी म्यानेज गरिन्छ, कसरी मिटिगेट गरिन्छ, के के उपायहरू अपनाइएको छ?
वास्तवमा यो सन्दर्भमा हामीले प्रधानमन्त्री, संस्कृति मन्त्री, सुरक्षा निकायहरूको सम्बद्ध पक्षहरूसँग पहिलेदेखि नै कोअर्डिनेसन गरेका छौँ र नेपाल सरकारको सम्पूर्ण सुरक्षा व्यवस्थामा हामी आश्वस्त र विश्वस्त रहेको स्थिति हो। त्यसमा सरकारले नै विशेष रूपमा ध्यान दिन्छ। हामी स्वयंसेवकको सन्दर्भबाट हामीले गर्ने काम, गृह कार्यहरू यथेष्ट मात्रामा गरेका छौँ, तापनि त्यो सरकारबाट ढुक्क हुने स्थिति छ भन्ने हाम्रो बुझाइ हो।
उहाँले समस्त नेपालीको कल्याणको लागि यो भिजिटमा ट्यान्जेबल गर्ने चाहिँ के?
हामी भौतिकता
मान्छेले हेर्न चाहने त नाप्ने मिटरेबल चिजहरू हेर्छौँ नि होइन हामीले?
हजुर एकदम नाप्न मिल्ने मिटरेबल चिज भनेको भौतिक चिज नै हो मुख्य रूपमा। त्यो चिज सन्दर्भमा हेऱ्यौँ भने जगद्गुरुको यो आगमनको सन्दर्भमा हामीले जगद्गुरुको मापन सही रूपमा गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
हजुर,
धर्म र अध्यात्मको सन्दर्भमा सार्वभौमिक सनातन सिद्धान्तका बारेमा विश्वलाई नै एउटा नवीन धारमा वैदिक सनातन धर्मको एउटा विकल्पको विचार दिने सन्दर्भमा आफ्नो नेपालको मौलिक धर्म संस्कृतिको सभ्यता जुन छ त्यसलाई उद्भासित गर्ने सन्दर्भमा जगद्गुरुको यो भ्रमणले विशेष महत्त्व राख्न सक्दछ। नेपालीहरू पुनः आफ्नो विरासततिर, आफ्नो ज्ञानतर्फ, आफ्नो संस्कृतितर्फ, आफ्नो धर्मतिर र खालि अहिले विश्लेषणतिर, खास गरी विभाजनतिर हामी गइरहेको सन्दर्भमा नेपाललाई एकीकृत हुने सोचतिर, यसो भनेर फेरि हामी सत्ताको चिन्तनका रूपमा नजाउँ। सत्ताको चिन्तनको पक्ष जगद्गुरु शङ्कराचार्यको पक्ष होइन, हामी आयोजकहरूको पनि होइन।
हामीले आफ्नो धारणा राखेर त्यही हुनुपर्छ भन्ने गऱ्यौँ भने हाम्रो आग्रहको ठाउँमा पूर्वाग्रह जान सक्छ।
सर, अब मान्छेको प्रश्न सोधौँ है, सामान्य जनता जो टेलिभिजन हेरिरहेछ नि, यो पुस्ता मेरो पुस्ता या मभन्दा पछिल्लो पुस्ता, हामीले त के बुझिरहेको छौँ भने नेपालमा टन्नै बाबाहरू इन्डियाबाट आउँछन्, प्रवचन दिन्छन्, आधाभन्दा बढी जेलमा पर्छन्, कोही रेप केसमा, कोही करप्सनको केसमा, कोही के केसमा।
हजुर, सद्वचन।
त्यही बुझाइ हुनसक्छ क्या यहाँ पनि। त्यो बुझाउनलाई तपाईँहरूले केही गर्नुभयो?
स्वाभाविक रूपमा हामीले त्यसतिर बुझाउने कोसिसका सन्दर्भमा प्रयत्न त गरेका छौँ। जुन स्केलमा यहाँले प्रश्न राख्नुभयो त्यो गर्न सकेका छैनौँ।
जुन स्केलमा घटनाहरू देखेका छौँ त्यही स्केलमा पर्ने हो नि प्रभाव त।
हामीले जगतगुरु शङ्कराचार्यको प्रसारलाई जुन लेभलमा साधनको कुरा आउने रहेछ, स्रोतको कुरा आउने रहेछ, हामीलाई सञ्चार माध्यममा यो खालको प्रश्न र श्रद्धा नरहेको स्थितिले पनि बुझाउन गाह्रो पर्ने रहेछ। आज हामीले एक महिना अगाडिदेखि नै सञ्चार माध्यमका साथीहरूलाई अनौपचारिक रूपमा कहीँ न कहीँ संयोजित गर्ने गरेका छौँ। आज पहिलोचोटि होला सायद अरनिको टेलिभिजनले यो कार्यक्रमलाई यस रूपमा ल्याएर प्रस्तुत लिएर आएको छ। म बधाई र आभार व्यक्त गर्न चाहन्छु।
मैले जगतगुरु शङ्कराचार्यको भिजिटसँग रिलेटेड सायद फिफ्थ प्रोग्राम चलाउँदैछु, फिफ्थ यो टेलिभिजनमा चाहिँ अन्य समाचार संस्थाको बारेमा बोल्न म आधिकारिक होइन।
हजुर हजुर, म आभार व्यक्त गर्न चाहन्छु। म एउटा वाक्य छुट्यो, मैले निवेदन गर्न चाहन्छु।
हजुर,
यसो भनेर म सञ्चारकर्मीहरू, म आफै पनि विगतमा धेरै वर्षसम्म सञ्चारकर्मी रहेको हुँ। हामीले विषय नबुझ्दा वा हामीलाई विषय बुझाइदिएर संस्कार नपाएको पृष्ठभूमि रहँदाखेरिमा हाम्राबाट जानेर भन्दाखेरिमा पनि यसलाई नबुझेर वा हामीसित यस सम्बन्धी कम जानकारी भएर पनि चाख नराखेका हौँ भन्ने मलाई लाग्दछ। र अर्को चिज म जान चाहन्छु के भने राम्रो चिजको अनुकरण वा नक्कल धेरैतिर हुने गर्छ। त्यसैले अरू अन्य लटे बाबा, फकिर बाबा सित जगद्गुरु शङ्कराचार्यको सन्दर्भ जोड्नु कतै पनि औचित्यपूर्ण हुन सक्दैन।
अवश्य सम्भवतः सम्पूर्ण यो भ्रमण र यो उहाँको आशीर्वचन र त्यो ज्ञानको ट्रान्सफर्मेसन्स, त्यो ट्रान्सफर्मेसन्स जुन आज यसपटक यो भिजिटमा काठमाडौँ लगायत नेपालको विभिन्न भागमा गएर उहाँले गर्दै हुनुहुन्छ, त्यसको त्यो भ्यालु नर्म्स, त्यसको साइन्टिफिक ट्रान्सफर्मेसन यो सोसाइटीमा होस्, सबैजनाको कल्याण होस्, सम्पूर्ण नेपालीको कल्याण होस्, सम्पूर्ण विश्वभरिका मानव जातिको कल्याण होस्। आज कार्यक्रममा समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
म पनि आभार व्यक्त गर्न चाहन्छु र बिदा हुने बेलामा एउटा वाक्य निवेदन गर्न चाहन्छु कि 2075 साल जेठको 1 गते 11:30 बजेदेखि नेपालको काठमाडौँको राजधानीको सैनिक टुँडीखेलको तल्लो साइडमा जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीजी महाराज जो पूज्यपाद शङ्कराचार्य पुरी पीठाधीश्वर हुनुहुन्छ, उहाँको नागरिक सार्वजनिक अभिनन्दनको कार्यक्रम छ।
हजुर प्लिज,
यो हामी सबै नेपालीहरूले उहाँ जस्तो विशद ज्ञानी पुरुषलाई नागरिक अभिनन्दन गर्नु पाउनु हामीलाई अहोभाग्य छ। त्यसमा हामी सबै सहभागी बनौँ र उहाँको आशीर्वचन 1-2 घन्टाको धारा प्रवाह रूपमा जो आउँदैछ, प्रत्यक्ष रूपमा एउटा सिद्ध महात्माको लागि भगवत अवतारको स्वरूपमा रहनुभएको जगद्गुरुबाट जो सम्बोधन हुँदैछ, यो एउटा अनुपम छ, अनुकरणीय छ, प्रेरणादायी छ, युगयुगकारी हाम्रो जीवनलाई प्रभावित गर्ने, हाम्रो नेपाली जनजीवनलाई धर्म, अध्यात्म, संस्कृति र हाम्रो मौलिकतातिर फर्कने एउटा सुयोग बन्नेछ। र विज्ञान सिकौँ तर ज्ञानलाई नबिर्सने गरौँ। ज्ञान र विज्ञानलाई जोडेर ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्म भन्ने बालकृष्ण समको शैलीमा जानका लागि यो एउटा महत्तम कडी बन्न सक्दछ। यहाँहरू सबैलाई सादर आमन्त्रण गरेर यो टेलिभिजनको सञ्चालक सम्पूर्ण प्राविधिक मित्रहरू सबैप्रति आभार र कृतज्ञता निवेदन गरेर म पनि ओझेल हुन चाहन्छु। नमस्कार।
धन्यवाद। हजुर दर्शक, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।